सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत छ। तपाईहरुको लागि हामीले सिम्याटको जुन क्वान्टिटेटिभ एबिलिटी हुन्छ त्यसको केही इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। ल अब स्टार्ट गरौँ। फर्स्ट क्वेसन तपाईहरुलाई यहाँनिर यस प्रकार छ, if P and Q are positive integers, how many integers are larger than P times Q and smaller than P times Q plus 2 भनेर सोधिरहेको छ है। अब के गर्नु पर्यो, P र Q दुईटा पोजिटिभ इन्टेजर्स मान्ने र P र Q भन्दा ठुलो र P times Q plus 2, यो भनेको त के हो, यसलाई यसरी लेख्न सकिन्छ नि, PQ plus 2P यो भन्दा ठुलो हुनु पर्यो भन्ने कुरा हो। मानौ P को भ्यालु तपाईहरुले मान्नुस् 4 र Q को भ्यालु मान्नुस् 3। यदि यो मानियो भने P times Q भनेको कति हुन्छ, 4 तिया 12 हुन्छ र P times Q plus 2P भनेको 12 प्लस 8 भनेको कति हुन जान्छ, 20 हुन जान्छ हो। र 12 र 20 को बीचमा कतिवटा इन्टेजर्सहरू छन् त, 12 र 20 को बीचमा त 13, 14, 15, 16, 17, 18, 19 भनेको 3, 6, 7, सातवटा हुँदो रहेछ 12, 20 र 12 को बीचमा। यसलाई सिम्पली कसरी निकाल्न सकिन्छ भने 20 माइनस 12 माइनस 1 गर्ने, 13, 14, 15, 16, 17, 18, 19 भनेपछि 20 माइनस 12 भनेको 8, 8 माइनस 1 भनेको 7। अब यो 7 भन्ने भ्यालु चाहिँ कसले दिन्छ त त्यहाँबाट, त्यो झिक्नु पर्यो। मानौ ए नम्बरमा के छ, 2p minus 1, 2 into 4 minus 1 भनेको 7 आउँछ, यसले दिन सक्ने रहेछ। P plus 2, P plus 2 भनेको कति आउँछ, 4 प्लस 2 भनेको 6, यसले 6वटा मात्रै दिँदो रहेछ। P minus 2, यो भनेको 4 माइनस 2 भनेको 2, यसले नदिने रहेछ। 2p plus 1, यो डी नम्बरको 2 इन्टु 4 प्लस 1 भनेको यसले 9वटा दिँदो रहेछ। यसले चाहिँ देखाउँदो रहेछ दुईवटा मात्रै इन्टेजर छ, तर हाम्रो यहाँनिर कतिवटा इन्टेजर छ, 7वटा इन्टेजर छ। यसले देखायो p plus 2 ले 6वटा मात्रै र 2p plus 1 ले दुईवटा एक्स्ट्रा देखाइदियो। यहाँनिर सही एन्सर कसले दियो, 2p minus 1 ले दियो। यहाँनिर मैले किन 1 र 2 युज गर्नु भएन सर भन्दाखेरि सानो भ्यालु युज गर्दाखेरि कुनै दुईवटा अप्सनहरू कहिलेकाहीँ मिल्दिन सक्छ क्या, त्यही भएर धेरै ठुलो पनि होइन धेरै सानो पनि होइन, बिचको भ्यालुजहरू चुज गरेर काम गरौँ भने चाहिँ अलिकति छोटो रूपमा छोटो वेमा गर्न सकिन्छ। यो दुईटाको बिचमा कतिवटा भ्यालु छ भन्दा 7वटा भ्यालु छ र यिनीहरू चाहिँ के हो त भन्दा फर्मुला हो क्या, त्यो नम्बर कतिवटा अङ्क छ भन्ने फर्मुला जस्तो हो, बास त्यति कुरा हो। त्यति गर्नु भयो भने काम हुन्छ, काम पुग्छ, काम मिल्छ है त। नेक्स्टमा हेरौँ, find the greatest number which will divide 223 and 1083 leaving remainder 8 in both cases. यो क्वेसन अलिकति ट्रिकी छ। यहाँनिर अप्सन तपाईहरुको यहाँ 5 छ है त, यहाँ 5 लेखेको रहेछ, अलिकति ट्रिकी छ र यसलाई गर्ने रमाइलो तरिका पनि छ। अघिल्लो भिडियो हेर्नु भएको छ भने मैले त्यहाँनिर अर्को यसको अलिकति गाह्रो क्वेसन गराएको छु, यो थोरै सजिलो छ। माने कुनै एउटा यस्तो नम्बर छ जसले चाहिँ 223 लाई डिभाइड गर्दा 8 रिमाइन्डर आउँछ भने यदि मैले 223 माइनस 8 भनेको कति आउँछ, यहाँ 215 आउँछ हो, 215 भनेपछि 215 लाई त्यो नम्बरले डिभाइड गर्दा त एक्ज्याक्टली डिभाइड गर्छ हो कि होइन, हो नि। मानौ 3 ले चाहिँ 8 लाई डिभाइड गर्दा रिमाइन्डर कति आउँछ, 2 आउँछ कि आउँदैन, हो 2 आउँछ। 8 मा मैले 2 घटाइदिएँ भने एक्ज्याक्टली डिभाइड गर्छ नि, हो त्यस्तै सिनारीमा यहाँनिर बनेको हो। 223 लाई त्यो नम्बरले डिभाइड गर्दा रिमाइन्डर 8 आउँछ नि, 8 घटाइदियो भने त यसलाई एक्ज्याक्टली डिभाइड गर्छ। त्यसै गरी यो 1083 मा पनि 8 घटायो भने 1083 लाई डिभाइड गर्दा नि 8 रिमाइन्डर दिन्छ, भनेपछि यहाँनिर यहाँ 5 आउने भयो, यहाँनिर कति आउँछ 7 आउँछ, यहाँ 0, यहाँ 1। अब हेर्नुहोस् है त रमाइलो कस्तो राम्रो एन्सर दिन्छ यसले। अब मानौ 5 ले डिभाइड गरौँ यसलाई, 5 4 जा 20, 5 3 जा 15 हो, एउटा भ्यालु यो आउन गयो। अब यहाँ पनि 5 ले गरौँ, 5 2 जा 10, 5 1 जा 5, 5 5 जा 25। त्यसै गरी यहाँ अर्को के आउँछ अब 5 टाइम्स 43। अब हेर्नुहोस् यसले के देखाइरहेको छ त, हाम्रो एन्सर भनेको यो दुईटाबाट एचसिएफ निकालो भने 5 इन्टु 43 आयो र अर्को 5 इन्टु 5 इन्टु 43 आयो। अब हाम्रो के रहेछ त यहाँनिर यो दुईटामा हेर्दा यहाँ 5 र 5 कमन आयो, 43 र 43 कमन आएको छ, भनेपछि एन्सर त 5 इन्टु 43 भनेको 215 हुनुपर्ने हो। यहाँनिर 215 अप्सन छैन। 215 ले पनि 223 लाई डिभाइड गर्दा 8 रिमाइन्डर आउँछ र 1083 लाई डिभाइड गर्दा 8 रिमाइन्डर आउँछ र 215 लाई त एक्ज्याक्टली डिभाइड गरिहाल्छ, 1075 लाई नि एक्ज्याक्टली डिभाइड गरिहाल्छ हैन।
तर हामीले अप्सनमा दिएको छ छैन। हामीले अप्सनमा के के दिएको छ त? 5 दिएको छ, 40 दिएको छ, 43 दिएको छ, 47 दिएको छ। अब यहाँनिर यो 223लाई 5ले डिभाइड गरौँ भने पनि रिमाइन्डर आउँछ हैन, रिमाइन्डर आउँछ। जस्तै 5 4 जा 20 हुन जान्छ अनि 5 3 जा 15 8 आउँछ। यहाँनिर पनि 5 2 जा 10, 5 1 जा 5 अनि 5 6 जा 30 गर्दाखेरि यहाँ चाहिँ मिलेन। तर हेर्नुहोस् त यो 43ले एकचोटि डिभाइड गरेर हेर्नुहोस्, किनभने यो 43 भनेको त 215 को के हो, फ्याक्टर हो कि होइन? यो 43 भनेको 215 को फ्याक्टर हो भनेपछि 215ले जान्छ भने 43ले पनि जान्छ। तपाईहरुले 43ले यसो 223लाई डिभाइड गरेर हेर्नुहोस् त। मानौ 43ले तपाईहरुले 223लाई डिभाइड गर्नुभयो भने 43 लु मानौ 5 गरेँ मैले, 43 5 जा 215 आउँछ, रिमाइन्डर 8 आउँछ। त्यसै गरी 1083लाई गरौँ, 1083लाई 43ले गर्दाखेरि यहाँनिर कति आउन जान्छ, 43 मानौ यहाँनिर 43 1 जा 43, 43 2 जा 86 आउँछ हो। यहाँनिर कति आउन गयो 2, यहाँ 2 आउन गयो, यहाँ 3 आउन गयो। 43 5 जा, 43 5 जा कति हुन्छ, 215 हुन्छ, यहाँनिर 8 रिमाइन्डर आउँछ हो। भनेपछि 43ले डिभाइड गऱ्यो भने आउँछ कि आउँदैन? आउने रहेछ। त्यही भएर 43 एन्सर हुन्छ। तपाईहरुलाई कस्तो मजाले झुक्काएको छ। यदि यहाँनिर एन्सर 215 दिएको भए तपाईहरुको एन्सर 215 नै हुन्थ्यो, तर 215 दिएको छैन। कसरी दियो त? 43 215 को फ्याक्टर हो भनेपछि 43ले पनि एक्ज्याक्टली डिभाइड गर्न सक्छ, तर रिमाइन्डर दिने केसमा कहिलेकाहीँ नदिन सक्छ। अर्को कसले? 5ले। हामीले क्वेसनले सोधिरहेको छ ग्रेटेस्ट भनेर सोधिरहेको छ। ग्रेटेस्ट भनेर सोधिसकेपछि 5 र 43मा ग्रेटेस्ट भनेको त कुन हो? 43 हो कि होइन? 43 ठुलो हो, त्यही भएर 43 तपाईहरुको के हुन जान्छ? सही एन्सर हुन जान्छ है त। 43 तपाईहरुको सही एन्सर हुन जान्छ। र 5ले दिँदा पनि दिँदैन कि, किनभने 5ले तपाईहरुले 223लाई डिभाइड गर्नुभयो भने 3 रिमाइन्डर आउँछ र 1083लाई डिभाइड गर्नुभयो भने 3 रिमाइन्डर आउँछ। 5ले कहिले पनि रिमाइन्डर 8 दिन सक्दैन, त्यही भएर 43 नै तपाईहरुको सही उत्तर हुन जान्छ यदि यो दुईटा अप्सन तपाईहरुलाई कन्फ्युज लागेको थियो भने पनि। नेक्स्ट क्वेसनमा जाउँ। If x is an integer, then which of the following is the product of the next two integers greater हो है, GREATER, greater than 2 into x plus 1। अब x एउटा इन्टेजर हो, अब 2x plus 1 पछि आउने अरू दुईवटा जुन इन्टेजरहरू हुन्छन् त्यसको प्रोडक्ट के हो? सुरुमा हेरौँ यो 2 into x plus 1 भनेको के हो? 2 into x plus 1 भनेको 2x plus 2 हो। अब 2x plus 2 पछि आउने अर्को इन्टेजर के हुन्छ? 2x plus 2 plus 1 भनेको 2x plus 3 आउँछ। त्यसै गरी अर्को इन्टेजर भनेको 2x plus 2 plus 2 भनेको 2x plus 4। अब यो दुईटालाई मल्टिप्लाई गरौँ, के हुन जान्छ? 2x plus 3 अनि यहाँनिर 2x plus 4। यो मल्टिप्लाई गर्दा यहाँ 4x square plus यतापट्टि 8x plus यहाँनिर 6x plus यहाँनिर 12। यो भनेको कति आउँछ? 4x square plus 14x plus 12 आउन जान्छ हो। भनेपछि यहाँनिर यो भ्यालु आयो कि आएन? यो भ्यालु कुनसँग मिल्छ? ए नम्बरसँग मिल्छ। तपाईहरुलाई थाहा हुनु पर्यो even consecutive numbers, odd consecutive numbers अथवा कन्सिक्युटिभ इन्टेजर्सहरू, त्यही त निकालेको हो। मानव 2x plus 2 पछि आउने नम्बर भनेको ठ्याक्कै 1 थप्यो भने आउँछ कि आउँदैन यसमा? त्यसै गरी 2x plus 2 plus 1 पछि आउने नम्बर भनेको 2x plus 2 plus 1 plus 1 भनेको 2 थप्नु जस्तो 2x plus 4 र 2x plus 3 आउन गयो, त्यहाँबाट पनि तपाईहरुको एन्सर मिल्न जान्छ। यसरी गर्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। मानौ if n plus n divide by n square भनेको 1 हुन्छ भने then n equals to, एकदम सजिलो क्वेसन, विद्यार्थी झुकिन्छ, ए यसो हेर्छ 1 मा टिक हानिदिन्छ, कुरा बिगारिन्छ। तर यहाँ के गर्नु पर्यो हेर्नुहोस् है त, n plus n divide by n square भनेको 1 छ भनेपछि यहाँ 2n हुन्छ, 2n भनेको n square भयो। अब n र यो माथिको क्यान्सल भयो, n को भ्यालु कति आउन गयो? 2 आउन गयो। त्यही भएर तपाईहरुको एन्सर 2 हुन्छ। हतार गरेर 1 मा टिक नहान्नु होला। 1 मा टिक हान्नु भन्दा 1 plus 1 by 1 square भनेको त 2 आउँछ नि त। हो, हतार गर्नु भएन, यसो भ्यालु चेक गर्नु पर्यो, किनभने 10 सेकेन्डले तपाईको मार्क्स ल्याउँछ भने 10 सेकेन्ड किन नदिने, 10 सेकेन्डमै उत्तर मिल्छ, एकदम सजिलो पनि छ। नेक्स्टमा जाउँ। के दिइरहेको छ? यदि x को भ्यालु ग्रेटर देन 0 हो र x को भ्यालु चाहिँ लेस देन 1 छ भने कुन चाहिँ यहाँनिर ग्रेटेस्ट हो, सबैभन्दा ठुलो कुन हो भनेर सोधिरहेको छ। अब मैले यहाँनिर x को भ्यालु मानौ 0.04 चुज गर्छु। किन चुज गर्छु भने मलाई यो स्क्वायर रुटहरू निकाल्न सजिलो हुन्छ।
किन यो भनेको x 0 भन्दा ठुलो छ, 1 भन्दा सानो छ, 4 बाई 100 छ। 4 को पनि स्क्वायर रुट निकाल्न सकिन्छ, 100 को पनि स्क्वायर रुट निकाल्न सकिन्छ। यसरी इन्जिनियस तरिकाले चाहिँ सोच्नु पर्यो कसरी चाहिँ यसलाई राम्रो तरिकाले गर्न सकिन्छ, धेरै हिसाब गर्नु पर्दैन। मानौ रुट अन्डर एक्स भनेको कति हुन्छ? रुट अन्डर एक्स भनेको रुट अन्डर 4 बाई 100 भनेको यहाँनिर 2 बाई 10 हुन्छ, यो भनेको 0.2 भनेपछि यो भनेको कति आयो? 0.2। 1 बाई रुट अन्डर एक्स भनेको कति हुन्छ? 1 बाई रुट अन्डर एक्स। अब रुट अन्डर एक्स भनेको कति आयो? 0.2 आयो। यो भनेको कति हुन जान्छ त? यहाँ 10 आउँछ, यहाँ 2 आउँछ, यो 5 आयो, भनेपछि यो 5 भयो। अब यक्स स्क्वायर, यक्स स्क्वायर भनेको कति आउँछ त? यक्स स्क्वायर भनेको 4 बाई 100 को स्क्वायर भनेको 4 स्क्वायर भनेको 16, 100 को स्क्वायर भनेको 1 2 3 4, यो भनेको 0.0016 आउँछ, काम दिएन। यक्सको पावर 4 ले त झन् कुरा बिगार्छ। 4 बाई 100 को स्क्वायर पावर 4 भनेको 4 को पावर 4 भनेको 256 हुन्छ। 4 को पावर 4 यतापट्टि 1 2 3 4 5 6 7 8 वटा 0 आउँछ। यो भनेको कति हुन्छ? 0.12345 256 हुन जान्छ। यो त झन् कति सानो आयो। मान्छे सबैभन्दा ठुलो भ्यालु यहाँ कति आउनु गयो त? ए नम्बर आउनु गयो कि गएन? त्यही भएर ए नम्बर तपाईँहरूको एन्सर हुन जान्छ, किनभने क्वेसनले नै सोधिरहेको छ which one is the greatest भनेर सोधिरहेको छ। र यहाँनिर ग्रेटेस्ट भनेको कुन हुन जान्छ त? 1 बाई रुट अन्डर एक्स भनेको चाहिँ के हुन जान्छ त? ग्रेटेस्ट हुन जान्छ। यसरी गर्न सकिन्छ। नेक्स्टमा जाउँ। के सोधिरहेको छ? A number when divided by 12 gives a remainder of 7। 12 ले त्यो नम्बरलाई भाग गर्दा 7 रिमाइन्डर आउँछ भने त्यही नम्बरलाई चाहिँ 6 ले डिभाइड गर्ने रिमाइन्डर के हुन्छ भनेर सोधिरहेको छ। कुनै नम्बरलाई 12 ले भाग गर्दा रिमाइन्डर 7 आउँछ अरे। अब त्यही नम्बरलाई चाहिँ तपाईँले 6 ले डिभाइड गर्ने रिमाइन्डर कति आउँछ? एकदम सजिलो हेर्नुहोस् त कस्तो मजाले मिल्छ। मानौ त्यो नम्बर 7 हो भनेर माने मैले, मानौ अब 12 ले तपाईँले 7लाई भाग गर्नु भने 12 0 जा 0 भनेपछि रिमाइन्डर कति आयो? 7 आयो कि आएन? भनेपछि 12 ले 7लाई भाग गर्दा रिमाइन्डर कति आयो? 7 आयो। भनेपछि त्यो नम्बर पहिलो कुरा मिल्यो। अब 6 ले 7लाई डिभाइड गर्नु पर्यो, त्यही नम्बरलाई 6 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ? 6 ले 7लाई डिभाइड गर्दा रिमाइन्डर कति आउँछ? 6 1 जा 6, यहाँ 1 रिमाइन्डर आयो भनेपछि तपाईँहरूको एन्सर 1 हुँदो रहेछ। सर यो त अलिकति धोकाधडी जस्तो भयो नि, यसरी त नमिल्नु पर्ने हो होइन, यसरी त नमिल्नु पर्ने। ल ठिकै छ, यदि त्यो मिल्दैन भने मानौ 19 भन्ने नम्बर पनि आउँछ। 19लाई 12 ले भाग गर्नुहोस् त, 12 1 जा 12, यहाँ रिमाइन्डर कति आयो? 7 आयो। पहिलो कुरा मिल्यो, पहिलो कुरा मिल्यो। अब यो 19लाई 6 ले भाग गर्नुहोस् त, 6 तिरका कति आउँछ? 18, रिमाइन्डर 1 आयो कि आएन? अहिले पनि कुरा मिल्यो कि मिलेन? मिल्छ क्या। त्यही भएर टेक्निक्सहरू हो, यस्तो यस्तो टेक्निक्सहरू हामी सिकाउँछौँ। हेर्नुहोस् त, यही क्वेसनलाई विद्यार्थीले जेनरली 1 मिनट जति लाग्थ्यो, तर अब 10-15 सेकेन्डमै मिल्छ। अनि चाहिँ कति सजिलो छ हो। यस्तै यस्तै ट्रिक्सहरू हामी तपाईँहरूलाई सिकाउँछौँ है त क्लासमा। नेक्स्टमा जाउँ। मानौ यक्स र वाइ दुवै प्राइम नम्बरहरू हुन् र ग्रेटर देन 2 हुन्। अब यहाँबाट कुन चाहिँ एक्स इन्टु वाइको डिभाइजर हुन सक्दैन भनिरहेको छ। हेर्नुहोस् है त, यक्स र वाइ दुवै प्राइम नम्बर, अघि नै हामीले भनिसक्यौँ प्राइम नम्बर भनेको यस्तो नम्बरहरू हो जसलाई 1 एन्ड इटसेल्फ बाहेक अरूले डिभाइड गर्न सक्दैन। र सबैभन्दा सानो प्राइम नम्बर भनेको 2। अब भनिरहेछ 2 पछिका प्राइम नम्बर। अब जेनरली कस्तो हुन्छ भने 2 पछि जति पनि आउने प्राइम नम्बर छ नि त सबै अड हुन्छ, ठिक छ। 2 पछि आउने प्राइम नम्बर सबै अड हो, जस्तै 3, 5, 7, 11, 13, 17, 19, 23, 29, 31, 37, यिनीहरू सबै के हुन् त? अड नम्बरहरू हुन्। भनेपछि सबै अड नम्बर हुन्छ नि, यक्स र why prime number हो भनेपछि अड आयो, दुईटै अड आयो भने अड इन्टु अड भनेको त के हुन्छ? अडै हुन्छ कि हुँदैन? अड इन्टु अड भनेको अडै हुन जान्छ, दुवै अड हुन्छ नि, दुईटा मल्टिप्लाई गर्दा नि अडै आउन जान्छ। अब अड नम्बरलाई के त इभन नम्बरले कहिले पनि डिभाइड गर्न सक्दैन। 5लाई 2ले भाग गर्न सक्छ? सक्दैन। 7लाई, 9लाई, यस्तो कसैले पनि गर्न सक्दैन। भनेपछि यदि अड आउँछ भने हामीलाई के थाहा विश्वस्त हुन सक्छौँ, इभन नम्बरले कहिले पनि डिभाइड गर्न सक्दैन है। भनेपछि यहाँनिर इभन नम्बर छ, ए नम्बरमै राखिदिएको छ, ए नम्बरमा इभन छ भनेपछि त यसले डिभाइड गर्न सक्छ? कहिले पनि, कहिले पनि डिभाइड गर्न सक्दैन। त्यही भएर ए नम्बर तपाईँहरूको के हुन जान्छ? सही उत्तर हुन जान्छ है त। यो एउटा कन्सेप्चुअल कुरा हो। कन्सेप्चुअल कुरा के को? प्राइम नम्बर सम्बन्धी हो। यस्तो सानो सानो कुराहरूले तपाईँहरूको एन्सरमा कति सजिलै ल्याउन सक्छ। अब भ्यालु चेक गर, 11ले गर्छ कि गर्दैन, 3ले गर्छ कि गर्दैन, 15ले चेक गर्नुभन्दा त्यो कन्सेप्ट हामीलाई थाहा भयो भने त त्यही कन्सेप्ट अनुसार त निकाल्ने हो नि, होइन र? ल नेक्स्ट क्वेसनमा जाउँ। के के भनिरहेछ भने x is both a cube and square of an integer and x is between 2 and 200. What is the value of x? X एउटा यस्तो नम्बर जुन स्क्वायर पनि हो, जुन क्युब पनि हो है। क्युब भनेको मानौ 8 एउटा क्युब नम्बर हो, किनभने यसलाई 2 को पावर 3 मा लेख्न सकिन्छ। जस्तै अर्को भनेको तपाईहरुको 27, 27 एउटा क्युब नम्बर हो, किनभने यसलाई 3 को क्युबको रूपमा लेख्न सकिन्छ। अब यसले भनिरहेछ 2 र 200 को बीचमा एउटा यस्तो नम्बर छ जुन चाहिँ स्क्वायर पनि हो र क्युब पनि हुन सक्छ। जस्तै हेरौँ 16, 16लाई तपाईहरुले 4 को स्क्वायर त लेख्न सक्नुहुन्छ, तर कुनै नम्बरको क्युबको रूपमा तपाईले लेख्न सक्नु हुँदैन। मान्छे 16 त्यो नम्बर होइन। जस्तै 125, 125लाई तपाईहरुले 5 को क्युब लेख्न सक्नुहुन्छ, क्युब नम्बर लेख्न सक्नुहुन्छ, तर कुनै नम्बरको स्क्वायर नम्बरमा लेख्न सक्नु हुँदैन है त। भनेपछि 125 पनि भएन। त्यसै गरी 169, 169लाई तपाईहरुले 13 को स्क्वायर लेख्न सक्नुहुन्छ, तर कुनै नम्बरको क्युबमा तपाईहरुले लेख्न सक्नु हुँदैन। अब यो 64लाई हेरौँ। 64 जुन छ, 64लाई तपाईहरुले 8 को स्क्वायर लेख्न सक्नुहुन्छ, 8 8 जा 64, र 4 को क्युबको रूपमा लेख्न सक्नुहुन्छ, 4 4 जा 16, 16 4 जा 64। भनेपछि 64 यस्तो नम्बर रहेछ जुनलाई चाहिँ स्क्वायर नम्बरको रूपमा पनि लेख्न सकियो, क्युबमा पनि लेख्न सकियो, र यो 2 र 200 को बीचमा पनि छ। भनेपछि हाम्रो सही एन्सर के हुने रहेछ त? 64 हाम्रो के हुने रहेछ त? सही एन्सर हुने रहेछ। यसरी निकाल्न सकिन्छ। Next question, which of the following number is the greatest positive integer x such that 3x is a factor of 27 को पावर 5? भन्न खोजेको के हो, यो 27 को पावर 5 लाई 3x ले एक्ज्याक्ट डिभाइड गर्न सक्नु पर्यो। अब यो x को भ्यालु कतिसम्म हुन सक्छ त? म्याक्सिमम कति हुन सक्छ? यसको भ्यालु भनेको मानौ 10 लाई डिभाइड गर्न सक्ने सबैभन्दा ठुलो नम्बर कुन हुन्छ? 10 हुन्छ कि हुँदैन? हजारलाई डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर कुन हुन्छ? हजारै हुन्छ कि हुँदैन? हजारले एक्ज्याक्टली डिभाइड गर्छ कि गर्दैन? हो, त्यही अनुसार खोज्नु पर्यो। यो 27 को पावर 5 लाई डिभाइड गर्ने एक्ज्याक्टली ठ्याक्कै त्यही नम्बर नजिकको निकाल्ने अथवा त्यही नम्बर निकाल्न सकिन्छ कि सकिँदैन? जस्तै यो 27 को पावर 5 भनेको यसलाई 27 भनेको त 3 को क्युब हो कि होइन? 3 को क्युब हो। अब यसलाई त मल्टिप्लाई गर्न सकिन्छ, 3 र 5 लाई मल्टिप्लाई गर्न सकिन्छ, 3 इन्टु 5 भनेपछि 3 को पावर 15। भनेपछि यहाँनिर हामीलाई भनिरहेको छ 3 को पावर यक्सले चाहिँ डिभाइड गर्नु पर्यो यसले एक्ज्याक्टली। भनेपछि सबैभन्दा ठुलो यक्सको भ्यालु के हुन सक्छ? अब एक्ज्याक्ट हुनको लागि त मानौ 3 को पावर 15 नै गरौँ भने पनि त यसले एक्ज्याक्टली डिभाइड गर्छ कि गर्दैन? गर्छ। यसको नजिक छ नि त, सबैभन्दा नजिक, सबैभन्दा ठुलो नजिकको नम्बर भनेको 3 को पावर 15 नै मानौ भने यसले एक्ज्याक्टली डिभाइड गर्छ। यसको एन्सर 3 को पावर 10 पनि मिल्छ, तर हामीले सबैभन्दा ठुलो भनिरहेछ। अब मानौ मैले x को भ्यालु 19 माने भने त ठुलो हुन्छ, एक्ज्याक्टली डिभाइड त हुँदैन, ठुलो हुन जान्छ नि त हैन, र 25 पनि ठुलो हुन जान्छ। भने चाहिँ ट्याक्रक्क मिल्ने ठिक्कको नम्बर भनेको कुन रहेछ त तपाईहरुको? 15 रहेछ। त्यही भएर सी चाहिँ तपाईहरुको के हुन जान्छ? सही एन्सर हुन जान्छ। यसरी गरेर सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ। If the product of two integers is odd, then sum of the two integers must be भनेर भनिरहेछ। दुईटा इन्टेजरहरू मल्टिप्लाई गर्दा अड भयो भने तिनीहरूको सम चाहिँ के हुन्छ भनेर सोधिरहेको छ। एउटा कुरा के याद गर्नु पर्यो भने जहिले पनि अड इन्टु अड गर्यो भने के हुन्छ? अडै आउँछ। जस्तै 3 इन्टु 3 गर्यो भने 9, 3 इन्टु 5 गर्यो भने 15। हेर्नुहोस् त 3 र 5 अड हो, मल्टिप्लाई गर्दा पनि के आयो त? अडै आयो। र अरू भनेको के छ? मानौ अड इन्टु इभन गर्यो भने जहिले पनि इभनै आउँछ हो। इभन इन्टु इभन गर्यो भने नि इभनै आउँछ हैन। यो तीनवटा नियमहरू छ। इभन इन्टु इभन गर्यो भने पनि इभनै आउन जान्छ। 2 2 जा 4, 2 4 जा 8, 6 2 जा 12, यस्तो। भनेपछि अड आउनुको मतलब त त्यो दुवै नम्बरहरू जुन मल्टिप्लाई भइरहेछन् त्यो दुवै अड रहेछन् कि रहेन रहेछन् त? रहेछन्। अब त्यो दुईटालाई जोड्यो भने के हुन्छ? दुईटालाई जोड्यो भने कुनै पनि दुईवटा अड नम्बरलाई तपाईहरुले जोड्नु भयो भने यसले जहिले पनि के दिन्छ? इभन नम्बर दिन्छ। कुनै पनि दुईवटा अड नम्बरलाई जोड्दाखेरि जहिले पनि इभन नम्बर दिन्छ। जस्तै मानौ 3 प्लस 5 गर्यो भने 8 हुन्छ, दुईवटा अड नम्बर जोड्दा इभन आयो। मानौ 9 प्लस 7 गर्दा 16 आउँछ, दुईवटा अड नम्बर जोड्दा के आयो त? 16 आइरहेछ। भनेपछि यसको सही एन्सर मस्ट बी भनिसकेपछि तपाईहरुको जहिले पनि इभनै हुन्छ, जहिले पर्फेक्ट स्क्वायर नहुन सक्छ, प्राइम त हुँदै हुँदैन। पर जस्तै यहाँ 9 प्लस 7 गर्दा 16 आयो, यो पर्फेक्ट स्क्वायर भयो। तर 3 प्लस 5 गर्दा 8 आयो, यो पर्फेक्ट स्क्वायर हो त? होइन नि त। भनेपछि जहिले पनि इभन चाहिँ हुने रहेछ, तर पर्फेक्ट स्क्वायर चाहिँ नहुन सक्ने रहेछ।
कुरा क्लियर छ? कुरा क्लियर छ, बुझ्नुभयो? हो, यसरी नै हामीले सिम्याटको यसरी नै ट्रिक्सहरू दिँदै तपाईहरुलाई अध्ययन गराउँछौँ। सिम्याटको हामीले लाइभ अनलाइन क्लासेसहरू गरेर आएका छौँ, जसमा हामी डेली 3 to 4 hours तपाईहरुलाई सिम्याटको हरेक टपिक्सहरू जुन चारवटा भागमा डिभाइड भएको छ सिम्याट, त्यो हरेक टपिक्सहरू हामी तपाईहरुलाई पढाउँछौँ। त्यसको नोट्सहरू प्रोभाइड गर्छौँ, भिडियोजहरू प्रोभाइड गर्छौँ, प्र्याक्टिस क्वेसन्सहरू, मक टेस्टहरू हामी लिन्छौँ, इन्टरभ्यू सेसन कसरी ट्याकल गर्ने यो कुराहरू सिकाउँछौँ, नयाँ खालको क्वेसन्सहरू कस्तो सोध्न सक्छ, पुरानो यस्तो सोधिएको त नयाँ फर्मेटमा यस्तो क्वेसन्सहरू सोध्न सक्छ, यसमा तपाईहरुले ध्यान दिनु होला है। यो चाहिँ प्रोबेबल क्वेसन्सहरू छ। यो हामी कसरी भन्न सक्छौँ भने हामीसँग पहिले पढेको जो विद्यार्थीहरू हुनुहुन्छ सिम्याटको, उहाँहरूले चाहिँ प्रेस्टिजियस कलेजेसहरूमा चाहिँ अध्ययन गरिराख्नु भएको छ स्कलरसिप्सहरूमा है। र इन्टरभ्यूको सेसनहरू कसरी दिने यो कुराहरू पनि हामी तपाईहरुलाई सिकाउँछौँ है त। र यसरी चाहिँ तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो सिम्याटमा बेस्ट भन्दा बेस्ट रिजल्ट्स ल्याउन सक्नुहुन्छ। र नेपालको सबैभन्दा एफोर्डेबल प्राइसमा हामीले सिम्याटको क्लासेसहरू पनि कन्डक्ट गरिरहेका छौँ, ताकि जो कोही पनि सिम्याटको एक्जाम दिन पाओस् र स्कलरसिपमा आफ्नो नाम चाहिँ सुनिश्चित गर्न सकोस्। आजको लागि यति नै, तर एउटा कुरा बाँकी छ। अब सर कसरी क्लास जोइन गर्ने त? क्लास जोइन गर्नको लागि तल डिस्क्रिप्सनमा एउटा फर्म छ, त्यो फर्म फिलअप गर्न सक्नुहुन्छ, अथवा हामीलाई चाहिँ 9849595895 को व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर पनि तपाईहरु चाहिँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी यस्तै इम्पोर्टेन्ट क्वेसन्स लिएर फेरि पनि उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।